आजको सोमबार चाहिँ स्कुल होलिडे छ र हामी आमा छोरीले चाहिँ हाम्रो भाइलाई चाहिँ चाइल्ड केयर छोडेर के के गऱ्यौँ हेरौँ है त। सो बिहान चाहिँ पहिला हामी उठ्यौँ र उठेर चाहिँ नानीको स्कुल नभएपछि चाहिँ बेडमै आनन्दले गफ गरेर बस्नु चाहिँ कस्तो क्वालिटी टाइम स्पेन्ड गरेर जस्तो लाग्छ कि मलाई। अनि त्यसपछि चाहिँ अनि हामी ब्रेकफास्टहरू खान आयौँ। मैले बिहान चाहिँ जहिले पनि हनुमान चालिसा लगाउँछु र चाहिँ अनि नानीलाई चाहिँ पकाउनु मन लाग्छ, बाबुलाई चाहिँ हिजो हात पोल्यो उसको अलिकति, सो उसले चाहिँ नपकाउने हेरेर मात्रै बस्ने भनेर हेरेर बस्यो। अनि बच्चाहरूलाई दिएसकेपछि मेरो चिया सिया पाक्दै थियो। अनि त्यहाँ सबै घर सरसफाइ गरेर भ्याएँ, भाँडासाँडा माझेर भ्याएँ। अनि भाइलाई हेर्नु न त्यहाँ। अनि त्यसपछि चाहिँ हामी रेडी सेडी भएर भाइलाई चाइल्ड केयर छोड्न गयौँ पहिला सुरु त। अनि सुप्रीलाई चाहिँ मैले अचेल टाउनतिर यताउता लानु नपाएको पनि कति धेरै भइसकेको थियो, सो we both excited. अनि सुप्रीलाई चाहिँ अहिले त्यो भाइरल ऊ छ नि डम्पलिङ, स्क्विज डम्पलिङ, त्यो यति उसलाई किन्न मन लागेको यति। अनि त्यो सुरुमा चाहिँ अनि हामीले चेक गरेको थियौँ कि स्पोटलाइटमा त्यहाँ पाइन्छ भनेको भएर त्यहाँ गयौँ। अनि उसले सबैतिर हेरी। अनि मैले चाहिँ नानीलाई जहिले नि ऊ आफैलाई सोध्न लाउँछु क्या, त्यहाँ कुरा गर्न सोध्न। अनि उसले सोधी पनि कहाँ छ के छ भनेर। अनि सोल्ड आउट भइसकेको रहेछ, बिचरा अपसेट हुँदै। त्यसपछि चाहिँ हामी गयौँ केमार्टतिर, के अरे ह्यारिस फार्ममा पाइन्छ भनेर ह्यारिसमा त्यहाँ गयौँ। अनि त्यहाँ पनि सबैतिर हेऱ्यौँ, अनि त्यहाँ पनि सोल्ड आउट भइसकेको रहेछ कि अहिले। यो फेरि सुप्रीहरूको चाहिँ स्कुलमा पनि टिचरले देखाउनु भएको थियो अरे। अनि सी रियली वान्ट्स it के। अब मेबी अब हामी सिडनी जाँदाखेरि भेटेर ल्यायौँ भने ल्यायौँ, ल नत्र भने चाहिँ म उसलाई अनलाइनै किनिदिनु पर्ला भन्ने सोचिरहेको छु। अनि उसले त्यहाँ अब कलरिङहरू यताउता गइसकेपछि उनीहरूको अहिलेको फेभरेट स्पट भनेकै कलरिङको सेक्सन हो। अनि त्यो स्क्विजीहरू नपाएपछि त्यहाँ पनि छोडेर अनि हामी गयौँ क्यासिस टोय। अनि त्यसमा पनि अब उसलाई आज चाहिँ अरू नत्र अरू बेला चाहिँ अरू अरू हेरेर बस्थ्यो कि, अनि आज चाहिँ उसलाई त्यस्तो अन्त काहीँ पनि मन थिएन, त्यो मात्रै हेर्न मन थियो। अनि यो चाहिँ त्यहाँ स्क्विजीहरू राख्ने ठाउँमै रहेछ अगाडिपट्टि। अनि त्यो लाएर अलिअलि मलाई जिस्काउन थाल्यो। अनि नानीले त्यो एउटा त्यो चक्लेट लिएर अनि त्यहाँबाट पनि हामी फर्क्यौँ। र फर्केपछि चाहिँ अनि मलाई चाहिँ अहिले मेरो लुगाहरू यस्तो लुज भएको छ कि कुनै पनि लुगा ठिकै हुँदैन। अनि मैले लास्ट टाइम पनि किड्सको त्यो मेरो ट्र्याकेजहरू नि किड्सको हो कि 16 साइज। अनि अहिले हामी बिग डब्लु गरेर यसो अलिअलि टी सर्टहरू हेरेको थियौँ र मलाई किड्स 16 साइज हेर्नु न त्यहाँ मैले ट्राई गरेको ठिक्क कि म चाहिँ 5.2 छु कि। सो I don't know त्यो हाइट वाइज अरू के वाइज नमिलेर नि होला, त्यो कि बाउला ठुलो कि के ठुलो के मिल्दै नमिल्ने लुगाको त्यस्तो भइरहेको थियो। अनि यो किड्स 16 साइजहरू चाहिँ सबै मिल्यो। एउटा यो पिङ्क त झन् 14 साइज हो, फेरि म चाहिँ त्यस्तो खाले धेरै पिङ्क सिङ्क मलाई मन पर्दैन। सो मैले पिङ्क चाहिँ लिइनँ। अनि ब्ल्याक र व्हाइट टी सर्ट लिएँ। अनि केमार्टमा पनि गयौँ हामी, अझै त्यो मैले भिडियो खिच्नै भ्याइनँ। अनि त्यहाँ पनि यता एकछिन डुलेर ओरेर अनि त्यसपछि चाहिँ सुसी लियौँ। सुसी लिएपछि चाहिँ अनि बबल टी सुप्रीको फेभरेट, सो बबल टी लिएर चाहिँ हामी लाग्यौँ विन्टर फेस्टिभल। अब हामी नेपालमा चितवन महोत्सव भनेको जस्तै, तर त्यो नेपालमा जस्तो त्यो भाइब चाहिँ नआउने यहाँको। तर पनि अब बच्चालाई अब मैले चाहिँ अनि बाबुसँग अचेल चाहिँ बाबु अलि अब उसको नटी हुने टाइम पनि हो नि त। सो उसले चाहिँ भाइ नानीलाई केही गर्न दिँदैन, ए उसले जे गर्यो त्यही चाहिन्छ क्या। मैले त्यही भएर उसलाई चाहिँ बाबुलाई छोडेर लैजान्छु नानी भनेर भनेको थिएँ। तर फेरि मम गिल्ट चाहिँ त्यहाँ पनि हुने कि मजाले खेलेको थिएँ, म कस्तो खुसी भएँ। तर भाइ अब उसले पनि यसरी खेल्थ्यो होला उस्तो होला भन्ने चाहिँ त्यो हुँदो रहेछ कि मम गिल्ट भन्ने कुरा चाहिँ जहाँबाट नि हुँदो रहेछ। अनि उसले चाहिँ प्रायः त्यहाँ सबै कुराहरू खेली। अनि त्यहाँबाट एक दुइटा हामीले फोटो पनि खिच्यौँ र यो कार पनि कस्तो मजाले चला। म आफैलाई कस्तो, म चाहिँ प्रायः खेल्दिनँ, म चाहिँ अब हामी सबैजना सँगै जान्थ्यौँ, मिस्टर र नानी खेल्नुहुन्थ्यो, म चाहिँ भाइ लिएर बसिरहेको हुन्थेँ। बट अब चाहिँ ऊ 7 इयर्स भयो नि त, अब सुप्री नेक्स्ट मन्थ हुन्छ, 7 इयर्स भन्दा नि भयो उसलाई। अनि सबै एक्लै खेलिरहेको कि, अनि मलाई त कस्तो खुसी लागेको। अनि त्यसपछि चाहिँ रुचिकालाई भेट भयो, रूपा दिदीहरूलाई, अनि उनीहरू मिलेर यो डुङ्गा पनि खेले। त्यसपछि चाहिँ आइसकेटिङ गर्नलाई भनेर गए, खेले, लडे। अनि त्यसपछि चाहिँ हामी बाबु नानी पिक गर्नु जानु थियो। अनि यहाँबाट सकाएर चाहिँ हामी सुप्रेलाई र सानवी, के अरे श्रेयानलाई सानवीलाई लिएर आएर घर गयौँ। र आजको दिन चाहिँ एकदम रमाइलोसँग राम्रोसँग स्पेन्ड गऱ्यौँ हामीले चाहिँ। अनि जसले जसले भिडियो हेर्नुहुन्छ, thank you so much. Okay, bye.